पाइपको आज त सफा गर्ने हो होइन, तर त्यो पाइप जोड्दा चाहिँ कस्तो गाह्रो भएर त्यो चाहिँ मैले आज श्रमदान गर्दा त जङ्गल पनि कस्तो हाँसिरहेको जस्तो खालको फिल हुने क्या, फुलै फुल सफा होइन, सेतो फुल फुलिरहेको, खेलेर होइन, त्यहाँको पानी खाएर त्यहाँको दुःख के हो होइन, त्यहाँ के विकास गर्नुपर्छ, के को कमी छ, हरेक कुरा त उहाँलाई थाहा छ।
है, सेतो फुलहरू फुलिरहेको होइन, थाहा छ।
जो अब सोसियल मिडियामा उहाँले एकदमै धेरै रियाक्ट गर्नुहुन्छ, आन्सर दिनुहुन्छ होइन, जुन चाहिँ प्रत्यक्ष दिँदा पनि हुने, किन सोसियल मिडियामा लेख्नुहुन्छ होला भन्ने लाग्थ्यो होइन। अनि मलाई आज के महसुस भयो भन्दाखेरि कसरी पाइप चाहिँ तान्नु होला क्या, त्यही मात्रै क्या मेरो दिमागमा क्या। अनि त्यसपछि त म त पुरै यति धेरै रेस्पेक्ट जागेर आयो, सम्मान जागेर आयो धरान जनताहरूसँग होइन। यति
त्यस्तोमा पनि गर्मी भन्दैनन् है।
हुन्छ नि, उहाँको मुख छुचो भए तापनि उहाँले गरेको काम, उहाँको सोच विचार धरानप्रतिको होइन, अनि त्यो चाहिँ सम्मान गर्न एकदमै लागेको छ। त्यस कारणले गर्दा म उहाँप्रति पनि धेरै धेरै
न्यू इन्टरटेनमेन्ट च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो स्क्रिनमा देखिरहनु भएको छ एकजना सुन्दरी, खास गरेर चाहिँ मेरो चाहिँ बहिनी सिर्जना निङ्लेखु, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर,
यो धरानमा आज यतिखेर यो अँध्यारो ब्याकग्राउन्ड छ है, आरा धरान श्रम संस्कृति पार्कमा भेट भएको छौँ। धरान चाहिँ यहाँको निकै लामो समयपछि आउनु भएको छ, कसरी आज धरान आइपुग्नुभयो?
धरानमा चाहिँ अब घर पनि पर्यो, श्रीमानको घर, अनि भेटघाट सँगसँगै म चाहिँ विशेष गरी चाहिँ सुम्निमा पारुहाङको स्मृतिको त्यो हुन्छ नि डोनेट गर्नुको लागि खासमा आएको हो।
तपाईँले सुम्निमा पारुहाङको लागि 1 लाख रुपियाँ डोनेसन गर्नुभयो।
हजुर हजुर।
केले तान्यो कि त्यो अभियानमा आफू पनि जोडिनलाई?
मलाई चाहिँ खासमा चाहिँ हुन्छ नि यो संस्कार संस्कृति रीतिरिवाज होइन, कल्चर हुन्छ नि, त्यसले चाहिँ मलाई छिटो लोभ्याउँछ कि। अब म लिम्बू हो होइन, मेरो श्रीमान राई हुनुहुन्छ। अब राई लिम्बूको कल्चरसँग कुनै पनि रिलेट हुन्छ नि, मलाई एकदम त्यसले तान्छ। अब त्यस कारणले गर्दा पनि मलाई पहिलादेखि नै डोनेट गर्न मन लागिरहेको थियो, अनि एक त श्रमदान गर्न पनि मन लागिरहेको थियो, तर जुरेको थिएन, यताउता भइरहेको थियो। अनि मेरो श्रीमानलाई पनि एकदमै धेरै इच्छा थियो श्रमदान गर्ने उहाँलाई चाहिँ। अनि ल नि त हामी डोनेट पनि गरौँ, अनि त्यसपछि श्रमदान पनि गरौँ। ठ्याक्क शनिबार परेछ कि फेरि आज, त्यही भएर ट्याक्कै जुराएर ल बस्नै पर्छ भनेर।
सधैँ धरान बाहिरबाट हेरिरहेको श्रमदान आज प्रत्यक्ष सहभागी भएर श्रमदान गर्न पाउँदा अथवा त्यो क्षण कस्तो लाग्यो?
जति पनि देखेको जस्तो सजिलो त हुँदैन होइन, देख्दा पनि त्यस्तो सजिलो त थिएन, गाह्रै होला जस्तो लाग्थ्यो, तर यति गाह्रो हुन्छ भनेर पनि सोचेको थिएन। झन् अझै हामी हिँड्दा त गाह्रो भयो क्या हामीलाई त, अलिक त जुत्ताले कम्फर्टेबल भएको थिएन आज चाहिँ, नत्र डाँडा पाखा नहिँड्ने मान्छे त होइन, तर जुत्ताले अलिकति गाह्रो भयो।
गाह्रो है।
फेरि अर्को पेयर जुत्तै थिएन मसँग होइन, त्यो पनि भयो। अनि त्यहाँ पुगिसक्दा चाहिँ मलाई अब त्यो पाइपको आज त सफा गर्ने हो होइन, तर त्यो पाइप जोड्दा चाहिँ कस्तो गाह्रो भयो, त्यो चाहिँ मैले के भन्छ रिलेट गरेँ क्या। अनि ओ my God, यस्तो गरेर यो धरानको जनता होइन मिलेर गर्नुभएको, ओ my God, यति मलाई त एकदमै यस्तो नै गर्नु मन लाग्यो।
है, कसलाई?
धरान जनता सँगसँगै अब मेयर साहब त भइ नै हाल्नुभयो, उहाँको नेतृत्वमा हो होइन।
धराने जनता
अनि धरानको जनता सबैजनाले त श्रमदान हो नि त, त्यही भएर म चाहिँ एकदमै यस्तो नै गर्छु साँच्ची नै।
है। अब सिर्जना एउटा सञ्चारकर्मी अनि एउटा अभिनेत्री पनि, र पछिल्लो समय लामो समय युकेको बसाइ र आज धरान आइपुग्नु भएको छ र धरानको श्रमदानमा जोडिनुभयो। अब धेर थोर धरानमा स्वतन्त्र मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि केही भए गरेका कामहरूको पनि अलिक अँध्यारो अँध्यारोमा पनि दृश्य अवलोकन गर्नुभयो। तपाईँले युकेमा बसेर धरान कसरी बुझ्नु भएको थियो र अहिले धरानमा यहाँ आइसकेर आज श्रमदानमा जोडिनुभयो, अभियानमा जोडिनुभयो र यो केही भाग हेर्नुभयो, कस्तो पाउनुभयो?
धरान त अब पहिला पनि आएको होइन, तर मजाले त्यो धरानलाई निहाल्ने त पाएको थिएन, तर पनि कहीँ कतै हेर्दा हुन्छ नि, त्यो र अहिलेको धरान त धेरै नै फरक छ होइन। अनि अब हामी बाहिर हुँदा त हेर्ने भनेको आफ्नो गाउँठाउँ नै हो होइन। अनि झन् मेरो श्रीमानले त जतिखेर पनि धरानकै मात्रै हेरिरहनु होइन, आफ्नो ठाउँको जस्तै म झापाको हेर्थेँ भने उहाँ धरानको हेर्नुहुन्छ होइन।
है।
आफ्नो ठाउँको त सबैजनालाई हुन्छ नि उत्सुकता हुन्छ नि, के भयो प्रगति कस्तो भयो हुन्छ नि, त्यस्तो हुन्छ, स्वाभाविकै हो। अनि युकेबाट एकदमै धेरै सपोर्ट, किनभने युकेमा म्याक्सिमम् अब लाउरे फ्यामिली अब म्याक्सिमम् धरानको हुनुहुन्छ नि त, त्यस कारणले गर्दा सहयोग पनि धेरै नै गर्नुभएको थियो। सो युकेबाट आइराखेको छ अहिलेसम्म पनि होला जस्तो लाग्छ। अनि उताबाट जस्तो हामी मात्रै नभएर सबैजनाले हेर्दा हामी अब गुणगान गरिरहेको हुन्छौँ, ओहो धरानमा त यस्तो मेयर हर्क साम्पाङ भइसकेपछि त यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ होइन, हामीले सहयोग गर्नुपर्छ भन्ने खालको मात्रै सुनिन्थ्यो क्या। अनि अब अहिले आएर प्रत्यक्ष हेर्न पाउँदा त ओहो कस्तो राम्रो जङ्गल, मलाई त जङ्गलै मन परेको के।
है,
आज श्रमदान गर्न जाँदा जङ्गल पनि कस्तो हाँसिरहेको जस्तो खालको फिल हुने क्या, फुलै फुल सफा होइन, सेतो फुल फुलिरहेको, बाटो पनि कस्तो सफा।
सेतो फुलहरू फुलिरहेको होइन?
अब यो श्रम संस्कृति पार्क यो त आएकै थिएन, म फोटोमा चाहिँ देखिरहेको हुन्थेँ होइन, यस्तो राम्रो। अब राति आउँदा यस्तो राम्रो होइन, बाटो यस्तो सफा, अनि त्यो बुद्ध चोक कस्तो राम्रो होइन। अब यता सिलामचा के पो चिन्डो सिलामचाङमा पनि छ कि छैन अब?
छैन
चिन्डोको कस्तो राम्रो शालिग, अनि बाटो पनि एकदमै राम्रो क्या, सबै नै राम्रो छ, बाटोभरि फुलै फुल होइन, अनि एकदमै राम्रो लाग्यो, कस्तो सफा क्या।
अहिले। हिजो सिर्जनाले जुन स्ट्रगल गरिरहँदाखेरिको धरान र युकेको केही समयको बसाइपछि फर्किएपछिको धरान के फरक छ
हजुर, धेरै फरक छ। अब धरान फरक हुनुमा चाहिँ अब जनता, धरानको जनताको सोच विचार पनि हुन्छ नि, पोजिटिभ हुनु हो नि त। अनि त्यस कारणले गर्दा चाहिँ उहाँहरू पनि एकदमै धेरै सचेत हुनुभयो, आफ्नो ठाउँ चाहिँ यस्तो बनाउनुपर्छ, यस्तो राम्रो गर्नुपर्छ, जो राम्रो काम गर्छ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको एउटा पोजिटिभ भाइब आउनु भनेको एकदम ठुलो कुरा हो। अनि धेरै फरक छ, अब अझै राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेको छ मलाई, धेरै अझै धेरै नै राम्रो हुनु बाँकी छ जस्तो लाग्छ। म चाहिँ एकदमै खुसी छु यो कुरामा चाहिँ।
है? अब अर्को कुरा अलिकति म सिर्जनाको विगततिर फर्किन्छु। जस्तै हिजो पत्रकारिता क्षेत्रमा जुन सङ्घर्ष गर्दाको त्यो क्षण, सुरुवाती चरण कसरी सुरु भयो यो सञ्चार क्षेत्रमा, अलिकति सम्झिनुहोस् न।
सुरुवाती त अब मेरो सञ्चार माध्यमबाट होइन, मिडियाबाट नै सुरु भएको हो।
करियर सुरु भयो
हजुर, मैले चाहिँ सानो उमेरमै रेडियोमा काम गर्ने मौका पाएँ, मौका भन्दा पनि प्रयास गरेँ भनौँ न। सिकाइको क्रम थियो त्यो। अनि त्यो बेला चाहिँ म सञ्चारकर्मी नै हुन्छु भन्ने नै थियो सानैदेखि नै। अनि सञ्चारकर्ममा प्रवेश गरिसकेँ। अब रेडियो हुँदा टेलिभिजनको यात्रा तय भयो। टेलिभिजन सँगसँगै मैले अब कलाकारितामा पनि पाइला टेकेँ। अनि त्यस सँगसँगै अब स्टेज प्रोग्राममा धेरै व्यस्त पनि भएँ होइन। अनि अब कलाकारिता सँगसँगै कलाकारिताको सिकाइ पनि भयो, सञ्चार माध्यमको सिकाइ पनि भयो। अनि त्यो कुरा सिकाइको त्यो यात्राले चाहिँ धेरै कुरा सिकायो मलाई। अहिलेसम्म आउँदा चाहिँ मलाई आफू सञ्चारकर्मी हुँ भनेर भन्न पाउँदा एकदम गर्व लाग्छ क्या। अब अहिले
हो कि होइन त? अब
हो, किनभने म रेडियोमा, टेलिभिजनमा, पत्रिकामा काम गर्दा मात्र म सञ्चारकर्मी भन्ने होइन कि, म चाहिँ सञ्चार माध्यममै जोडेको छु नि त, म मिडियामै छु। झन् अहिले त अब यो मिडिया लाइन यस्तो ठुलो भई फराकिलो भइसकिसकेको छ होइन। हामी जहाँ बसेर जहिले पनि हामी यो मिडियामा सक्रिय भएर काम गर्न सक्छौँ। जस्तै अहिले पनि म मिडियामै छु, जहिले देखिराख्नु भएको हुन्छ, दर्शक श्रोतासँग म कनेक्ट भइरहेको हुन्छु, मैले जानेको सिकेको कुराहरू सुनाइरहेको हुन्छु। त्योबाट पनि धेरै व्यक्तिहरूले, धेरै जनताहरूले, धेरै मानिसहरूले त सिकिरहेको हुन्छ, देखिरहेको हुन्छ नि। त्यही भएर म सञ्चार कर्ममै छु भन्दा फरक पर्ला नपर्ला है। पत्रकार नै चाहिँ भन्दिनँ होइन, पत्रकारितामा चाहिँ म छैन, तर सञ्चारकर्ममा छु, म मिडियामा चाहिँ छु, रहिरहनेछु।
अब सिर्जना, अब जस्तै अलिकति एउटा अनुभव चाहिँ कस्तो भने जुन चाहिँ नेपालमा रहेर चाहिँ एउटा जुन सञ्चारकर्ममा काम गर्नु र जो चाहिँ लामो समयसम्म युकेमा पनि रहेर काम गर्नुभयो, युके र नेपालमा के त्यस्तो भिन्नता हुँदो रहेछ?
भिन्नता त हुन्छ नै, तर काम गर्ने मान्छेले लाई चाहिँ जहाँ पनि गर्न सक्छ भन्ने चाहिँ म आफै पनि उदाहरण जस्तो लाग्छ होइन। तर मलाई खासमा चाहिँ अब युके गइसकेपछि म मिडियामै सक्रिय हुन्छु भन्ने चाहिँ सोचेको थिएन होइन। जाँदा मैले कहिले पनि सोचेको थिएन। उता गएपछि चाहिँ म हुन्छ नि हराउँछु जस्तो लागिरहेको थियो, किनभने सबै मान्छे त्यही भइरहेको हुनुहुन्थ्यो नि त होइन। बाहिर गइसकेपछि त अर्कै लाइफस्टाइल नै अर्कै हुन्छ, त्यहाँ काम गर्नै पर्छ होइन। अब फ्यामिली हुन्छ नि, फ्यामिलीहरू एभ्रिथिङ हुन्छ नि, धेरै कुरा सोच्नुपर्ने हुन्छ। त्यही भएर म गर्छु जस्तो चाहिँ मलाई लागेको थिएन। तर उता गइसकेपछि चाहिँ केही गरौँ हुन्छ नि। अब एक त मैले पहिलादेखि चिनेको यो मिडियाकै मान्छेहरू हुनुहुन्थ्यो होइन, मेरो अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि अब म उता गइसकेपछि ल हामी मिलेर काम गरौँ भनेर उहाँहरूसँग मलाई जोइन गराइदिनु भयो। म जाने बित्तिकै चाहिँ एउटा माउन्टेन मिडिया भन्ने मिडियामै काम गरेँ क्या। त्यो चाहिँ त्यसमा चाहिँ म हिट के भन्छ इन्टरभ्यू लिन्थेँ त्यहाँ युकेको अब जल्दा बल्दा के राजनीतिज्ञ एभ्रिथिङ भनौँ न, उहाँहरूको लिन्थेँ। त्यो सुरुमा चाहिँ मेरो त्योबाट स्टार्ट भयो क्या। अनि पछि चाहिँ अब कलाकारहरू यहाँदेखि जाने कलाकार प्रायः चिनजानको हुनुहुन्थ्यो। अनि मैले चाहिँ फेसबुकमा क्या भिडियो सिडियो बनाएर लाइभहरू गरिरहेको थिएँ, एकदमै धेरै भ्युजहरू जान्थ्यो मेरो फेसबुकमा, एकदम राम्रो छ क्या फलोवर्सहरू।
हो हो।
अनि त्यही भएको कारणले गर्दा पछि चाहिँ ए युट्युब गरौँ न है, युट्युबमा भर्खर चल्दै पनि थियो नि त, ट्रेन्ड भइरहेको थियो, युट्युब गरौँ अलिक युट्युबमा चाहिँ पैसा पनि आउँछ मोनिटाइज भइसकेपछि भन्ने खालको त्यो खालको चाहिँ फर्स्टमा चाहिँ मलाई आएको थियो क्या। अनि ठिकै छ, अब फेसबुकमा त आएको थिएन होइन, आउँदो रहेछ तर मलाई थाहा थिएन। अनि युट्युबमा गरेपछि चाहिँ हुन्छ, त्यो खालको लोभ पनि मलाई भयो। अनि त्यसपछि युट्युब स्टार्ट गरेँ। अनि त्यतिकैमा अब सुरुमा चाहिँ त्यो स्टार्ट गरेँ, पछि चाहिँ भ्लगिङ क्या, मलाई एक त भ्लग भन्ने पनि थाहा थिएन क्या। अनि हुन्छ जे गरिरहेको छु त्यो देखाउँछु भन्ने खालको त्यो पनि ट्रेन्ड चलिरहेको थियो क्या भर्खर भर्खरै। अनि मैले गर्दा चाहिँ धेरै दर्शकहरूले चाहिँ मन पराउनु भयो त्यो कुरालाई होइन। अनि त्यत्तिकै त्यत्तिकै ग्रो भयो। अनि पछि त भ्लगरको रूपमा पनि अहिले त मलाई प्रायः त भ्लगर नै भनेर चिन्नुहुन्छ। स्टार्ट चाहिँ त्यसरी भयो।
युकेमा चाहिँ सिर्जना यति मात्रै सीमित नरहेर विभिन्न स्टेज कार्यक्रमहरूमा पनि व्यस्त हुनु पर्यो है।
हो, जाने बित्तिकै चाहिँ म एकदम बिजी नै भएँ।
अनि त्यस पछाडि अहिले नेपाल फर्किनु भएको छ।
हजुर,
तपाईँको नेपाल बसाइ कति समय भइसक्यो?
कति समय भनेर त महिना त गनेकै छैन मैले, तर म दसैँमा आएको कति भयो यता बसेछ।
ए, दसैँदेखि यतै बसाइ छ भनेपछि एउटा नयाँ प्रोजेक्टको सुरुवात भन्ने सुनेको छु।
हजुर हजुर,
के हो यो, अलिकति खोल्नु मिल्छ?
मिल्छ, खुलिसकेछ, मैले अनाउन्स पनि गरिसकेको छु। अब सुटिङ पनि हुन आँटिसकेको छ खासमा।
ओहो, फिल्म हो।
हजुर, मुभी गर्दैछु। अनि सुटिङ चाहिँ अस्ति नै थियो, तर सुटिङको डेटहरू सरिरहेको रहेछ फिल्मको। अहिले चाहिँ वैशाख 2 भनेर घोषणा गरेछ, अब कहिले हुन्छ थाहा छैन, अब त सर्दैन होला।
कस्तो मुभी हो यो चाहिँ?
यो चाहिँ आर्ट तर इन्टरटेनमेन्ट होइन, यो चाहिँ शेर्पा कम्युनिटीको, यो मैले माला लगाइरहेको छु शेर्पाको बुटी, मेरो यो क्यारेक्टरको हो क्या, यो त खुलाउनु नमिल्ने थियो होला।
हजुर।
एनिवे, अनि म चाहिँ खासमा चाहिँ यो फिल्ममा जोडिन्छु त मलाई लागेकै थिएन। एक त फिल्म गर्ने चाहिँ मन थियो, तर म चाहिँ हुन्छ नि मेरो आफूले चिनेको टिमहरूले चाहिँ मलाई गराउनुहुन्छ होला भनौँ न, उपेन्द्र दाईले चाहिँ उपेन्द्र दाईसँग काम गर्छु होला भन्ने चाहिँ लागिरहेको थियो। त्यही भएर मैले एक वर्षको टाइम चाहिँ लिएर आएको खासमा होइन, एक वर्षमा चाहिँ म काम पनि गर्छु होला भनेर सोचेर आएको हो खासमा। तर दाईहरूको अब त्यस्तै हुन्छ नि, अब उहाँहरूको मुभीमा अब मेरो म अटाउन सकिनँ, मतलब अब मेरो क्यारेक्टर सुट भएन होला, म हुन्छ म पात्र चाहिँ भइनँ होला, त्यही भएर उहाँहरूले मलाई अप्रोच गर्नु भएन। ठिकै छ, अब पछि भयो भने गरौँला भन्ने नै थियो। तर ठ्याक्कै क्या अब संजोगले जुर्यो भनौँ या त के होइन, यो मैले अहिले गर्दै गरेको चलचित्रमा चाहिँ कारसाङ हो फिल्मको नाम चाहिँ। अनि त्यसमा चाहिँ ठ्याक्कै दया हाङ राई दाईको अपोजिटको शेर्पाको क्यारेक्टरको लागि चाहिँ उहाँले खोजिराख्नु भएको रहेछ। अनि उहाँहरूले छानेको क्यारेक्टर चाहिँ अलिक चित्त नबुझेको रहेछ। अनि त्यही भएर खोजिराख्दा चाहिँ ठ्याक्कै एकजना मेरो साथी चाहिँ कृषा भन्ने, ऊ पनि फिल्म प्रड्युसर डाइरेक्टर हो क्या, अस्ति ऐँचो पैँचोको डाइरेक्टर। अनि ऊ चाहिँ मेरो चिनजानको साथी हो। अनि उसले पो यस्तो यस्तो क्यारेक्टर खोजिरहेछ, पुरु दाई उहाँहरू चाहिँ एकदम नजिक क्या, अनि पुरु दाईसँग एकचोटि भेट भनेर चाहिँ उहाँले मलाई भेटाउनु भयो उहाँको घरमा। अनि त्यसपछि पुरु दाईले चाहिँ मलाई यस्तो यस्तो छ, तिमी गर्न गर्छौ, तिमी गर्न चाहिँ सक्छौ होला, तर गर्छौ कि गर्दैनौ भन्दा चाहिँ म त ओ my God को भन्दा फेरि दया दाईको अपोजिटमा म त सुरुमा त दाइले के भयो सोध्दै हुनुहुन्छ कि त्यस्तो भएको थियो क्या। अनि ल तिमीलाई इन्ट्रेस्ट छ भने चाहिँ अडिसनमा आऊ भनेर भन्नुभयो। अनि 2-4 दिनपछि अडिसनमा गएँ। अनि अडिसनमा चाहिँ एकदम सेलेक्ट पनि भएँ होइन। अनि क्यारेक्टरमा ठ्याक्क सुट पनि भयो। अनि मैले काम गर्न सक्ने पनि सायद देख्नुभयो होला। त्यसपछि चाहिँ अनि त्यो टिमसँग जोडेँ। अनि अहिलेसम्म चाहिँ हामी वर्कसपमै बिजी छौँ होइन। त्यसपछि म अहिले खासै पहिला जस्तो एक्टिभ छैन नि त यो सोसियल मिडियाहरूमा त्यो कामले गर्दा। अनि अहिले चाहिँ वर्कसपमा बिजी छु। अब सायदै राम्रो प्रडक्ट निस्किन्छ कि भन्ने चाहिँ आश लागेको छ।
भनेपछि सिर्जना निङ्लेखुको पहिलो डेब्यू ठुलो पर्दाको फिल्म है, कति खुसी, एक्साइटेड
हजुर हजुर, मेरो हो, एकदमै धेरै एक्साइटेड। पहिला त झन् ओ my God म त सपना कि विपना जस्तो लाग्थ्यो, अहिले चाहिँ अब यो अलिक नर्मल भयो।
है।
हजुर, किनभने मेरो ड्रिम कम ट्रु भएको हो नि त।
अब भनेपछि ओहो, यो सँगै चाहिँ अब सिर्जनाले त धेरै म्युजिक भिडियोहरूमा काम गरिसकेको अनुभव छ।
हजुर,
कति जति म्युजिक भिडियोमा अभिनय गरेको छ, याद छ
मलाई यति नै गनेको चाहिँ छैन, त्यसको मतलब चाहिँ त्यस्तो धेरै पनि होइन, तर मैले गनेको चाहिँ छैन। तर पूर्वेली अनि लिम्बू गीतहरू मैले निकै गरेको छु।
है?
हजुर।
अब म्युजिक भिडियो भनेको त एउटा अर्कै खालको तरिकाले एक्टिङ त हो, एक्टिङ नै हो होइन, तर अब फिल्ममा हात हालिँदैछ होइन, एक्साइटेड आफ्नो ठाउँमा छ। अब उसो भए सिर्जना अब युके नफर्किने हो
युके चाहिँ अब फर्किनु त फर्किनै पर्छ होइन, अब घर व्यवहार सबै छ होइन उतै। अनि अब यहीँ पुरै आउनको लागि त धेरै कुरा मिलाउनु पर्छ। अब पछि त अब सेटल त नेपालै हुने हो, तर अहिले चाहिँ म अब यताउता चाहिँ गर्छु होला, तर धेरै चाहिँ म नेपालै बस्छु होला। हामी बुढाबुढी नै भनौँ न।
है? अब सिर्जनासँग यो कलाकारिताको क्षेत्रमा कारसङ भन्ने एउटा फिल्म, नयाँ फिल्म यो सुरु हुँदैछ, कसको निर्देशन के छ यो?
निर्देशक अनि राइटर चाहिँ एकजनै हुनुहुन्छ, उहाँ एकै व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ फिल्म कलेजको स्टुडेन्ट हो होइन, उहाँको फर्स्ट डेब्यू हो। उहाँ चाहिँ यम शेर्पा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एकदम यङ हुनुहुन्छ होइन, उहाँले गर्नुभएको। अनि हाम्रो प्रड्युसर अनि सिनेमाटोग्राफर चाहिँ हाम्रो पुरुषोत्तम प्रधान, जो चाहिँ सबैजना चिन्नुहुन्छ होला सायद।
ओहो हो, भनेपछि अब यो तत्कालै सुरु हुँदैछ।
हजुर, तत्कालै।
कुन क्षेत्र लोकेसन हो यसको चाहिँ सुटिङ चाहिँ?
यसको लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने
पश्चिमतिर।
ठ्याक्कै पश्चिमतिर त्यो गुरुङ गाउँ हो,
हजुर
ठ्याक्कै नाम चाहिँ त बिर्सेँ, पोखरादेखि उतै हो।
है। ओहो, अब सिर्जनालाई अर्को कुरा पनि सोध्नु मन पर्यो।
हजुर
एउटा पछिल्लो समय आएर धरानको अभियानमा ट्याप्पै जोडिहाल्नुभयो होइन, अब धरानको प्रसङ्ग अलिकति जोडौँ होइन।
हजुर हजुर।
यो सँगसँगै चाहिँ अहिले पूर्वमा तातिएको चाहिँ एउटा इलाम 2 पनि तातिरहेछ होइन। इलाम 2 अहिले भनेको चाहिँ सबैतिरको चाहिँ जनचासोको कुरा बनेको छ र भर्खरै यहाँ धरानमा भन्दा पहिला इलाममा मेयर हर्क साम्पाङसँग भेट भयो होइन, इलामको माङसेबुङमा एउटा कार्यक्रममा पुग्नुभयो।
हजुर।
यो इलाम 2 को निर्वाचनको बारेमा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
म चाहिँ अब एक त समर्थन गरिरहेको छु, समर्थक पनि हो होइन हाम्रो डकेन्द्र सिंह थेगिमज्यूको। उहाँ चाहिँ अब सुनिताको बाबा, मेरो पनि बाबा, म बाबा भनेर सम्बोधन गर्छु। अब उहाँलाई समर्थन गर्नुको कारण चाहिँ मेरो बाबा, साथीको बाबा या बहिनीको बाबा भनेर चाहिँ होइन, उहाँ स्वतन्त्रबाट उठिराख्नु भएको छ होइन। अनि त्यस कारणले गर्दा पनि उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ उहाँको जित हुनुपर्छ जस्तो लाग्छ। किन भनेर भन्दा चाहिँ जस्तै त्यो ठाउँमा जितेर केही गर्नको लागि त त्यो ठाउँको बारेमा बुझ्ने व्यक्ति चाहिँ चुनिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने उहाँ त त्यही ठाउँमा जन्मेर हुर्केर त्यहीँको माटोमा खेलेर होइन, त्यहीँको पानी खाएर त्यहाँको दुःख के हो होइन, त्यहाँ के विकास गर्नुपर्छ, के को कमी छ, हरेक कुरा त उहाँलाई थाहा छ, जो अरूलाई थाहा छैन जस्तो लाग्छ कि।
थाहा छ
अनि युवा आउनुपर्छ भन्ने मेरो पनि धारणा हो, तर कुन अवस्थामा र कस्तो अवस्थामा भन्ने कुराले पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई। तर यो टाइममा चाहिँ राइट पर्सन चाहिँ डकेन्द्र सिंह थेगिम बाहेक चाहिँ हुन सक्दैन जस्तो लाग्छ कि। र उहाँले चाहिँ यदि केही हुन्छ नि त्यस्तै कारणले चाहिँ उहाँ पछि पर्नुभयो भने चाहिँ इलाम नै पछि पर्छ जस्तो चाहिँ मलाई महसुस हुन्छ कि। इलाम मात्र नभएर हामी सबैजना।
है, त्यो भएर सिर्जना साथ दिन नि पुगेको हो।
हजुर, म साथ दिन पुगेको समय भएसम्म त म साथ दिन्छु, फेरि आउँछु नि त्यस्तो टाइम भयो भने त म त एकदमै मनैबाट समर्थन।
जस्तै अहिले पछिल्लो समय इलामको चुनाव अलिकति पेचिलो बन्दै गएको चाहिँ एउटा समुदायको हिसाबमा हेर्नुपर्दा अलिक बढी उम्मेदवारहरू लिम्बू समुदायका छन्।
हो।
त्यो पनि सुहाङ पनि लिम्बू भयो, मिलन पनि लिम्बू भयो, अनि प्रेमदीप पनि लिम्बू भयो, यता डकेन्द्र, चारजना लिम्बूहरू चाहिँ मैदानमा छन्। र ती चारजना लिम्बूहरू मध्येबाट अब डकेन्द्रलाई जिताउने अभियानमा हुनुहुन्छ तपाईँ।
हजुर,
भनेपछि ठ्याक्कै तपाईँले भन्नुभयो एउटा पछि परिन्छ, त्यो बाहेक अरू
परिन्छ। त्यो बाहेक अरू त्यो पछि परिन्छ भन्ने त शब्दमै धेरै आन्सरहरू छ होइन, बुझ्नुहुन्छ होला। कति कुरा अब डाइरेक्ट भन्न पनि अलिक मिल्दैन होला, किनभने अहिले अब जातीय द्वन्द्व भइरहेछ होइन, त्यो कारणले गर्दा यो नै हो भनेर म एउटा कलाकार भएर अलिक भन्नु त्यति सान्दर्भिक नहोला कि जस्तो लाग्छ। यति कुरा मैले भनिरहँदा सायदै बुझ्नुहुन्छ।
है।
हजुर
अब सिर्जना यो सँगै अब फेरि धरान फर्क्यौँ।
हजुर हुन्छ।
है। धरानको श्रमदानमा आज जोडेर सिर्जना हाँसी खुसी हुने मान्छे, हँसिली मान्छे नै हो होइन, तर आज अलिकति सिरियस सिरियस देख्छु, थकित फिल भएको छ। त्यो कोकाहाको चाहिँ त्यो 41 किलोमिटर 42 किलोमिटर भिरमा पाइप कसरी तानेर ल्यायो होला भन्ने एउटा भयङ्कर कौतूहल जाग्यो है आज।
छिटो देखिरहेको छु म। ओ my God, त्यो त अहिलेसम्म पनि क्या म त यस्तो थाकेको यस्तो थाकेको होइन, घर आउने बित्तिकै यस्तो गर्मी क्या, फेरि यस्तो गर्मी भएको, त्यसो जङ्गलमा पनि यस्तो गर्मी त हावा नछिरेर रहेछ होइन। मलाई समस्या भनेको चाहिँ गर्मी भएर अनि त्यो जुत्ताले गर्दा हो होइन, अनि त्यस्तो भिड क्या, अनि भिरमा चाहिँ कसरी पाइप चाहिँ तान्नु होला क्या, त्यही मात्रै क्या मेरो दिमागमा क्या। अनि त्यसपछि त म त पुरै यति धेरै रेस्पेक्ट जागेर आयो, सम्मान जागेर आयो धरान जनताहरूसँग होइन। यति
त्यस्तोमा पनि गर्मी भन्दैनन् है जनता।
सबैजनालाई गर्मी भएको छैन, हाम्रो मेयरज्यूलाई त झन् केही, उहाँ त अगाडि अगाडि गर्नुहुँदो रहेछ होइन।
ओहो
अब सोसियल मिडियामा उहाँले एकदमै धेरै रियाक्ट गर्नुहुन्छ, आन्सर दिनुहुन्छ होइन, जुन चाहिँ प्रत्यक्ष दिँदा पनि हुने, किन सोसियल मिडियामा लेख्नुहुन्छ होला भन्ने लाग्थ्यो होइन। अनि मलाई आज के महसुस भयो भन्दाखेरि यति बिजी हुँदा पनि उहाँ सोसियल मिडियामा पनि एकछिन फ्री हुने बित्तिकै स्ट्याटस लेखिहाल्नु हुँदो रहेछ। त्यो पावर आउनु भनेको पनि धेरै ठुलो कुरा, जुन हामीमा हुँदैन क्या, त्यो साधारण मान्छेमा हामीमा हुँदै हुँदैन। अब एकछिन थकान हुँदा त एकछिन आराम गरिन्छ, पानी खाइन्छ, उहाँ त एकछिन आराम गर्दा पनि उहाँले त स्टेटस, म त्यहीँ हुँदा हुँदै स्टेटस उहाँको कति देखिसकेँ ओ my God भन्ने चाहिँ भयो।
है।
अनि अब उहाँले हुन्छ नि, उहाँको मुख छुचो भए तापनि उहाँले गरेको काम, उहाँको सोच विचार धरानप्रतिको होइन, अनि त्यो चाहिँ सम्मान गर्न एकदमै लागेको छ। त्यस कारणले गर्दा म उहाँप्रति पनि धेरै धेरै हुन्छ नि, मेरो मनबाट त्यो सम्मान जागेर आयो क्या। उहाँ जनता त हुनु भइ नै हाल्नु भयो, सँगसँगै हाम्रो मेयरज्यूलाई त एकदमै धेरै सम्मान जागेर आयो।
यो मेयर साहबको चाहिँ सिर्जनाले भन्न खोजेको चाहिँ के भने यो सामाजिक सञ्जालहरूमा भिडियोहरूमा स्टन्टबाजी मात्रै गरेको हो, काम गर्दैन भन्ने खालको एक प्रकारको चाहिँ आरोप खेपिरहेको, आरोपहरू देखिरहेको अवस्थामा आज प्रत्यक्ष मेयरसँग चाहिँ श्रम गर्दाखेरि क्लियर भयो, स्टन्टबाजी होइन,
हजुर। एकदमै क्लियर हो मलाई। हो, मलाई पनि त्यही फिल हुन्थ्यो, हो यस्तो होला होइन, उहाँले हुन्छ नि मिडियामा देखाउने अर्को होला, उहाँको हुन्छ नि काम गर्ने चाहिँ अर्को होला भन्ने लाग्थ्यो। तर उहाँ चाहिँ एकदमै साधारण मान्छे जस्तै, त्यो टिममा पनि अब सबैजनाले एउटै लुगा लाउने, उहाँको पनि सेम होइन। म त उहाँलाई नचिनेको क्या सुरुमा देख्दा, त्यहाँनिर ग्रिन हाउसमा, ग्रिन टी हाउसमा त्यो डोनेट गर्न जाँदा उहाँ आउनुहुँदो रहेछ।
ग्रिन टी
म त यसो उहाँले पो मलाई बोलाउनु भयो, अस्ति त्यहाँ देखेको पाइनँ भन्नु, अनि यसो अँ भने होइन, अनि अचम्म लाग्यो क्या। अनि त्यसपछि नर्मल होइन, अनि सबैजनाले अब उहाँले फेरि नर्मल, अब आफू नर्मल भएर होला सबैजनाले त्यही हुन्छ नर्मल्ली व्यवहार गरिराख्नु भएको थियो। अनि उता काम गर्दा पनि उहाँ अगाडि अगाडि होइन, त्यही भएर चाहिँ उहाँले चाहिँ जस्तो देख्नुहुन्छ, जस्तो सुन्नुहुन्छ, जस्तो भोग्नु, त्यो फ्याट्ट लेखिहाल्नु हुँदो रहेछ बनाएर यता चिप्लो चाहिँ होइन होइन, यता चाहिँ होइन रहेछ।
भनेपछि स्टन्टबाजी चाहिँ होइन रहेछ है। भनेपछि तपाईँले कहिले, अब तपाईँ त मिडियाको क्षेत्रमा पनि र नेपालमा लामो समयसम्म स्ट्रगल गरेको मान्छे, सिर्जना युके केही वर्ष मात्रै बसेको तर नेपालको पृष्ठभूमि राम्ररी थाहा छ।
मजाले
कुनै पनि जनप्रतिनिधि, कुनै पनि मेयर, कुनै पनि उपमेयर त्यो हिसाबमा खटेको अहिलेसम्म अनुभव छ देखेको
देखेको त थिएँ थिएन, सुनेको पनि थिएन।
है?
हजुर।
अचम्मै लाग्यो।
अचम्मै लाग्यो अनि एकदमै गर्व फिल भयो।
धरानको श्रमदान चाहिँ कस्तो रहेछ? मान्छेले भन्छ नि, धेरैले भन्छ मासु भात खाने है, अनि चाहिँ यस्तो उस्तो भनेर चाहिँ एक प्रकारको चाहिँ आरोप लाउँछ। आज एक दिनभरिको श्रमदानको अनुभवमा के रहेछ धरान?
धरानको श्रमदान अब काम गरेपछि खानु त परिहाल्यो त्यो त भइहाल्यो। तर हुन्छ नि अब श्रममा ल म श्रम गर्छु, मेरो श्रमदान गर्छु भनेर जो जति जुटिराख्नु भएको हुन्छ नि त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। जस्तै अब धरानको मात्र नभएर चाहिँ अरू ठाउँहरूबाट पनि म हुन्छ सोसियल मिडियाको थ्रुबाट देखेर म चाहिँ सहयोग गर्न आउँछु, श्रम गर्न आउँछु भनेर आएको पनि दुई तिनजना देखेको थिएँ मैले उता, इभन का सिक्किमको पनि हुनुहुन्थ्यो एकजना होइन।
है, हो हो,
अनि कस्तो खुसी लाग्यो क्या, मलाई त धेरै नै खुसी लाग्यो, मलाई अचम्मै लाग्यो होइन। यस्तो सबै ठाउँमा यस्तो भए होइन, यस्तो सपोर्टिभ जनता भए, अनि यस्तै मेयर पाए होइन, यस्तो गार्जन पाए त सबै ठाउँको विकास त मजाले हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त।
एउटा आजको अनुभव।
स्टन्टबाजी होइन।
होइन होइन, यो त एकदम होइन।
अब सिर्जना थकित पनि हो, आज स्टन्टबाजी गर्ने गएको सिर्जना पनि दिनभरि पत्कार सरेर आएपछि होइन, अब
म त पत्कार सोरिनँ, नडाँटी भन्नुपर्दा होइन, खासमा म गर्नै गएको हो होइन, गर्नै सकिनँ, उल्टा एकजना मान्छे डोर्याउनु पर्यो सुन्दा र मलाई।
है पत्कार सोरिएन है ठाउँ त्यस्तो होइन
हजुर, तर पनि म त्यहाँ गएँ, त्यहाँ देख्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। अनि मैले हुन्छ नि केही मैले पनि मेरो भिडियोमा चाहिँ क्याप्चर गरेको छु केही कुराहरू जुन मैले सोसियल मिडियामा देखाउँदा चाहिँ अब ए यसो भनेर धेरै कुरा धेरैजनाले हेर्नुहुन्छ, बुझ्नुहुन्छ होला जस्तो लाग्छ। त्यो पनि श्रमदानै हो, त्यो मान्छु म।
है। हो हो। अब अन्तिममा आज सिर्जनासँग धेरै समय पछाडिको चाहिँ भेट हो हाम्रो होइन, र सिर्जनाको युके अनुभव अनि त्यस पछाडि चाहिँ नेपाल आएर पनि एउटा नयाँ प्रोजेक्टमा हात हालिसकेको अवस्था, अब वैशाख 2 देखि सुटिङ सुरु हुँदैछ, यसको लागि त हामी शुभकामना भन्छौँ नै। र सम्पूर्ण दर्शकहरूलाई, अहिले तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई सिर्जना निङ्लेखु एज अ कलाकारको हिसाबबाट र टोटली एउटा धरानको अनुभव पनि आजको श्रमदानको पनि अनुभव छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ
सबैजना दर्शकहरूलाई चाहिँ हेरिदिनु भएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब मैले केही गरिरहेको छु भने सबैजनाले सपोर्ट गर्नु होला, त्यो त भइ नै हाल्यो होइन। अनि सँगसँगै अब धरानबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अब हर्क साम्पाङज्यूको नेतृत्वमा हुन्छ, तपाईँले एकदम सहयोग गरिराख्नु भएको छ, यो चाहिँ सहयोग जारी होस् होइन। अनि यहाँ धरान मात्र नभएर अरू ठाउँको जनताहरू जो आउन श्रमदान गर्न चाहनुहुन्छ या त उहाँको राम्रो कामलाई सपोर्ट गर्नुहुन्छ, केही सहयोग गर्नुहुन्छ, जुनैसुकै विधामा तपाईँहरू चाहिँ मजाले सहयोग गर्न सक्नुहुन्छ। अनि अब अहिले चुनावको माहौल छ, चुनाव भइरहेछ, तपाईँहरूको एकदमै मनबाट जो व्यक्तिले चाहिँ राम्रो गर्न सक्नुहुन्छ, जसलाई जिताउँदा चाहिँ, जसलाई भोट दिँदा चाहिँ हाम्रो ठाउँको चाहिँ विकास हुन्छ, हाम्रो आफ्नै पनि विकास हुन्छ, सबै कुराको विकास हुन्छ जस्तो खालको महसुस हुन्छ भने उहाँलाई गर्नु होला। अरूले चाहिँ ए यस्तो हो उस्तो हो भनेर हुन्छ नि, आफ्नो मान्छेको भएको आधारमा या त ऊ चाहिँ युवा हो नै भन्ने आधारमा या त अब कसैले कुनै लोभ देखाएको आधारमा चाहिँ तपाईँको मत चाहिँ खेर नफाल्नु होला। पछि मत दिएपछि त्यसपछि नपछुताउनु होला भनेर भन्न चाहन्छु।
इलाम 2 को सन्दर्भमा है?
हजुर,
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। दुईवटा क्यामेरा चाहिँ यता र यता हेर्दा चाहिँ दर्शकहरू कन्फ्युज हुनुहुन्छ होला।
ओके, हस्।
Thank you.